घरमा कोही छैन है आज?
आज बुवा आमा बाहिर जानुभएको छ, हुनुहुन्न घरमा।
एकदम मौका पऱ्यो, अलि आऊ न त, के टाउँ पर बस्यो, आऊ न।
अहिले
पछि त म भनेपछि मरिहत्ते गर्थ्यो, घरमा कोही नहुँदाखेरि के भयो तिमीलाई?
बुवा आमा अहिले टुप्लुक्क आइपुग्नुभयो भने के भन्नुहुन्छ?
ढोका लाएर पनि आगो लाएर आउँछ।
जे पायो त्यही नभन्नु है।
अनि के भयो त ढोकामा आगो लाएर तिमी बस्दाखेरि? अनि मन पराउँछु भने नि त।
अनि मन पराउँछु भन्दैमा घरमा ढोकामा चुक्कु लाएर बस्छन् त?
अनि मन परे मान्छे के अनि टुँडी खेलमा गएर बस्छ नि त, खुल्लम खुल्ला चौरमा गएर बस्छ नि त।
होइन, त्यो भनेको होइन कि मैले।
के भने त तिमीले?
बुवा आमा भएको घरमा यस्तो गर्नुहुन्छ त?
खाना बसालिरहेको तिमीले?
खाना बसालेको थिएँ, सिटी लाग्यो।
हे खाना साना अलि बेला खाउँला के, पहिला ढोका लाएर न।
अहिले बुवा आमा सस्सा आइपुग्नुभयो भने
आइपुग्नु भयो भनेदेखि ऊ चिना छैन मलाई, के भयो त, पछि बिहे नै गर्ने हो कि बसेछ ज्वाइँ आएर छोरीसँग भन्छन् नि।
बिहे नै नगरिकन जे पायो त्यही भन्छन्।
ए अब बिहे नै, अब बिहे भयो भन्ठान न हाम्रो, ल हिजो बिहे भयो भन्ठान नि त।
त्यस्तो कुरा चाहिँ नगर्नु है, बिहे नै नगरिकन।
कस्तो कुरा, तिमीलाई म मनपर्छ पर्दैन? ल
मन पर्छ, मन पर्यो भन्दैमा बिहे नै नगरिकन घरमा आएर बुवा आमा नभएको बेलामा ढोका लाएर बस्दाखेरि अनि बुवा आमा आइपुग्नु भयो भने के भन्नुहुन्छ?
मन परेको फुल टिप्न पाउनुपर्छ पाउनु पर्दैन? मन परेको फल टिपेर खान पाउनुपर्छ पर्दैन मान्छेले? जस्तो आँप पाकेको छ रुखमा होइन, तिमीलाई त्यो पाकेको आँप खान मन लाग्यो भनेदेखि अब त्यो आँप खानलाई के पूजा आजा धुप सिन्की धुप बालेर मान्छे जम्मा गरेर म यो पाकेको आँप खाउँ भन्छ कि मान्छेले गएर टिपेर खान्छ त?
एउटा कुरा पायो भने 10वटा कुरा जोड्नुपर्छ।
कुरा मात्रै होइन कि यहाँ मन पनि जोड्नुपर्छ कि अलि आऊ।
हेत्तेरिका।
अनि मन रहेछ त तिमीलाई पनि, के बेकार तर्किरहेको?
होइन, मन भए पनि बुवा आमा हुनुहुन्छ नि त, डर लाग्दैन त मलाई?
बुवा आमा आयो के भयो त, छोरी ज्वाइँ बसेको छ नि, ढकढक गऱ्यो भनेदेखि यहाँ बसेको छु भनिदिन्छु, तिमी भन न हामी बिजी छौँ यहाँ भन, हुँदैन?
जे पनि सिकाउनुहुन्छ, जे पनि सिकाउनुहुन्छ।
सिकाएको हो र भनेको कस्तो, तिमी मसँग बिहे गर्ने नगर्ने ल भन।
बिहे गर्ने बल्ल बिहे गरेपछि पो यसरी बस्न, खान, बोल्न सुहाउँछ त।
हे तिमी कुन जमाना छौ के? तिम्रो बाउ आमाको मेरो बाउ आमाको जमाना हो र बिहे गरेपछि? हे तेरो त्यो छिछि पनि कति लाग्यो। मेरो कुरो सुन, यो जमाना भनेको आधुनिक जमाना, 21औं शताब्दी भन्छ, नयाँ युग। अब अहिले त के भने बिहे गर्नुभन्दा अगाडि डेटिङ जाने, घुम्न जाने, महिनौ दिन कतै गएर बस्ने, त्यसभन्दा पछाडि बिहे गर्ने हो कि। मान्छेको 6-7 वर्ष 8 वर्ष रिलेसनमा बस्छन्। ल रिलेसन भन्ने थाहा छ तिमीलाई?
के हो रिलेसन भनेको?
रिलेसन भनेको त्यो सन चाहिँ नजन्माउने, अरू चाहिँ भइराख्ने हो कि। त्यो सन छ नि पछाडि रिलेसन, सन भने छोरो, छोरो चाहिँ नजन्माउने होइन, छोरो जन्माउने काम चाहिँ गर्ने।
जे मन लाग्यो त्यही बोल्ने। अरे
हाँस्दाखेरि चाहिँ राम्ररी देखिन्छ तिमी। यहाँ सुन मेरो कुरो सुन। अब के छ भने यही वैशाखमा त बिहे गर्ने कि मङ्सिरतिर गर्ने भन त?
पहिले बुवा आमासँग नै सल्लाह गर्नुपर्छ नि, तपाईँको र मेरो मात्रै निर्णयले हुन्छ त?
ए बाबा, जिन्दगी तिम्रो बाबुआमाले कटाउने कि तिमीले मैले कटाउने भन त?
त्यस्तो कुरा होइन, तै पनि त बुवा आमासँग त सल्लाह त गर्नु पऱ्यो नि।
कस्तो कुरा हो त हौ? के सल्लाह गर्ने तिम्रो बाबुआमा सल्लाह भन त?
बिहे गर्ने कुरा त्यत्तिकै हुन्छ?
बिहे गर्ने कुरा के हो? मान्छेले बिहे भेट्यो, आँखा जुध्यो, मन्दिर गयो, सिन्दुर पोते गर्यो, बिहे भयो। अब बिहे गर्ने कुरा के गर्नुपर्छ त? अब पण्डित पढाएर चाहिँ त्यो पण्डितले ल पण्डित पढायो, ल 7वटा पण्डित पढायो, कोर्ट म्यारेज गर्यो, तिनीहरूको डिभोर्स हुँदैन? मन नमिलेपछि डिभोर्स हुन्छ। हाम्रो मन मिलेपछि केही गर्नु पर्दैन कि, सक्यो। आज मन मिल्यो हाम्रो बिहे भयो भने ठान।
के बोल्ने हो र तपाईँसँग? बिहे गर्ने भन्दैमा जतिखेर पायो त्यतिखेर।
ल कसरी बिहे गर्ने ल भन नि त तिमी, कति घन्टा लाएर गर्ने
पहिलेको जमाना अहिलेको जमाना जे भए पनि त बिहे त बिहे हो नि त।
हो त? बिहे तिमी माने त मैले 7वटा पण्डित पढायो, 7वटा अग्नि घुम्यो, ल सिन्दुर पोते गर्यो, 7,000जना जन्ती लिएर गयो, कुरो मिलेन भोलि डिभोर्स हुन्छ हुँदैन? हुन्छ होइन? ल कुरो मिलेन भनेदेखि हुन्छ हुँदैन? हुन्छ हुँदैन? कुरो मिलेन ल भोलि बुढाबुढीको कुरा मिलेन डिभोर्स हुन्छ हुँदैन ल भन।
त्यो त हुन्छ।
अनि कुरो मिल्यो भनेदेखि त्यस्ता न पण्डित पढाउनु पऱ्यो, न त्यो रमझम गर्नु पऱ्यो, न जन्ती लानु पऱ्यो। एकैचोटि बिहा भयो, बिहा सँगै बसे, बच्चा बच्ची पाए, एकैचोटि बच्चाको बिहे गरेपछि बाबुआमाको बिहा गरेको छन्। हाम्रो फुपूको छोराले के गरेको थाहा छ? श्रीमती ल्यायो, श्रीमती ल्याएपछि बच्चा जन्म्यो, त्यो सिन्दुरपोते गरौँला गरौँला भ्याएन, बच्चाको वर्तमान गर्ने बेलामा उनीहरूको बिहे गरेको पहिला, अनि वर्तमान गरेको बच्चाको।
लु अरूले जे जे गरून् होइन, अरूको कुरा यहाँ नगरौँ। अब हाम्रो बिहे गर्न चाहिँ बुवा आमालाई सोध्नै पर्छ। तपाईँले जेसुकै भन्नुहोस्, बुवा आमालाई नसोधी त म बिहे गर्दिनँ।
ल बिहे नगरौँ ठिक छ, बिहे गर्नै सोधौँला। अब आज हामी कतै घुम्न जाउँ, 3 दिन जति पछि आउँ न त, 3 दिन जति बाहिरतिर बसौँ, कतै कतै घुम्न जाउँ न। कस्तो मलाई आज तिमीसँग घुम्न जाने मुड चलेको छ।
अनि म बुवा आमालाई के भनेर जाने?
हे म साथीसँग घुम्न गएको भन न, कुरो सक्को त हौ।
अनि कहाँको साथी, को हो साथी?
हे एउटा साथीको रेखा सेखाको एउटाको नाम भनिदेऊ न,
अनि पछि उहाँलाई फोन गरेर सोधेपछि चाहिँ
फोन नम्बर त सबैको फोन नम्बर तिम्रो बुवा आमालाई थाहा हुन्छ त।
कस्तो थाहा हुँदैन, जस्तै नै जस्तै आफ्नो छोरी घरबाट निक्लेर हिँडिसकेपछि कहाँ गई के गरी बुवा आमालाई खोजी हुँदैन?
के गरी मैले यो गरेँ भनेर बाबुआमाले ल्याएर भन्नुपर्छ त, कस्तो कुरा अरे तिमीले?
त्यही पनि त गाउँमा त खोजिदिँदा त हुन्छ नि।
ए बाबा आफ्नो घरमा बुवा आमालाई म मेरो साथीसँग घुम्न जानु लागेको, पोखरा जानु लागेको भन, नभए त्यो चितवन जानु लागेको, अहिले गर्मी छ चितवन होइन, नगरकोट जानु लागेको भन, नभए उता दोलखातिर जाउँ, जोमसोमतिर जाउँ। कस्तो कुरा गर्छौ तिमी? जोमसोमतिर जाउँ, हिलो पनि के अरे हिउँ पनि खेलौँ, जिउ पनि बनाउँ, ल जाउँ।
बेला न कुबेला तपाईँलाई हिउँ खेल्नुपर्ने, वैशाखमा हिउँ पर्छ?
अब त्यहाँ हिमालको हिउँ फेर्न त होला नि त, ल जे पर्छ त्यही खेलाउन नि त, तिमी जान्ने चाहिँ बुझ्ने चाहिँ।
अचम्म भन्ने पनि एउटा हुन्छ नि तरिका।
ल के छ ल भन्ने विचार?
तपाईँले जे भन्ने पनि एकचोटि आमा बुवाहरूलाई चाहिँ सोधेर जानुपर्छ गयो भने।
ल सोध नि त, सोध, तिम्रो फोन गरेर सोध नि त तिम्रो बुवा आमालाई, म साथीसँग घुम्न जानु लागेको, 3-4 दिन पछि आउँछु भन नि त।
त्यसो भए सोधेर जानुपर्छ ल।
सोध्ने मैले नसोध्ने भनेको छु त, कस्तो कुरा? उनीहरूले नजा भने पनि हामी जाने हो होइन, जा भन्ने कुरो सक्यो। तर तिमीले कस्तो भने लालेसँग घुम्न जान्छु भन्यो भनेदेखि चाहिँ अब उनीहरूले जा नभन्लान्, बिहे नगरिकन हुँदैन भन्लान्। केटी साथी एउटासँग घुम्न जान्छु भन न, मेरो 3-4 जना केटी साथीहरू छ, त्योहरूसँग घुम्न जान्छु भन न। त्यति भन्दामा के बिग्रिन्छ त?
ल म बुवा आमालाई सोध्छु अनि के भन्नुहुँदो रहेछ।
के भनेर सोध्छौ भन त,
के भन्नु
के भन्छौ भन न।
अब, के भन्नु के भन्नु, त्यही पनि
रेखासँग रेखा र म घुम्न जानु लागेको होइन, अब म 3-4 दिन चाहिँ आउँदिनँ भन, अनि घुम्न जाउँ नि त होइन। अब यो बिहे नै नगरिकन यो ससुरालीको घर हो, तिम्रो घरमा त अब के बस्नु, हामी बरु बाहिर गएर बसौँ। मन त रहेछ नि त घुम्न जाने, हुन्छ?
हुन्छ।